अहिले भिडियोमा हेरेको जस्तै फोटोको ब्याकग्राउण्ड एनिमेसन गर्ने सबैभन्दा सजिलो तरिका अनि पावरफुल एप्लिकेसन, त्यो पनि मोबाइलबाटै। आज पनि फेरि नयाँ एप्लिकेसनको भिडियो लिएर आइसकेको छु। I hope कि आजको भिडियोले तपाईको सोसियल मिडियाको पोस्टहरूलाई अझै क्रिएटिभ बनाउनलाई एकदमै ठुलो हेल्प गर्नेछ। हामी प्राय एनिमेसनसँग रिलेटेड कामहरू डेस्कटप ल्यापटपबाट गर्ने गर्छौँ, जुन सबैसँग सजिलै रूपमा उपलब्ध पनि हुन सक्दैन। तर हामी मोबाइलबाट नै फोटोको ब्याकग्राउण्ड एनिमेसन गर्न सक्छौँ। यो एप्लिकेसनको सबैभन्दा रमाइलो कुरा के छ भने तपाईले जुन फोटोको जुन पार्ट एनिमेसन गर्ने हो त्यो पार्टलाई मात्रै सेलेक्ट गरेर एनिमेसन गर्न मिल्छ, जसको लागि फोटोको ब्याकग्राउण्ड रिमुभ गर्ने झन्झट पनि हुँदैन अनि एक्सपोर्ट गर्नको लागि सबै सोसियल मिडियाको प्रिसेट साइजहरू पनि पाउन सकिन्छ। एउटा याद गर्नुपर्ने कुरा के छ भने जब तपाईले कुनै फोटो एनिमेसन गर्नुहुन्छ त्यो फाइल पछि भिडियोमा एक्सपोर्ट हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। सो आउनुहोस् सुरु गरौँ। आज म जुन एप्लिकेसनको भिडियो अहिले बनाइराखेको छु त्यो एन्ड्रोइड युजर प्लस आइओएस दुवैको लागि सेम प्रोसेस छ। तर फरक के छ भने एन्ड्रोइड युजरको लागि चाहिँ हामीले प्रो भर्जन डाउनलोड गर्न मिल्छ, सकिन्छ भने आइओएस चलाउने युजरहरूको लागि चाहिँ प्रो भर्जन पाउन अलिकति गाह्रो छ होला। मैले त्यसमा त्यति धेरै हेरेको छैन। I hope त्यो एप्लिकेसन पनि पाउन सकिन्छ। यो एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईँको मोबाइलमा भएको प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नुभयो भने त्यहाँ भएका केही फिचर्सहरू अनलक गर्नको लागि सर्टेन अमाउन्ट पे गर्नुपर्ने हुन्छ, मन्थली सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ। तर यो सफ्टवेयरको प्रो भर्जन कसरी डाउनलोड गर्ने त्यो पनि फ्रीमा, माथि आई बटनमा लिङ्क आइसकेको छ कि प्ले स्टोरमा किन्नुपर्ने एप्सहरू फ्रीमा कसरी डाउनलोड गर्न सकिन्छ भनेर एकचोटि त्यो भिडियो हेर्नुहोला अनि यो एप्लिकेसन डाउनलोड गर्नुहोला। जसको लागि तपाईँ जानुपर्ने हुन्छ पिक्जालुप। पिक्जालुप यो सफ्टवेयरको नाम मैले डिस्क्रिप्सनमा पनि दिएको छु। पिक्जालुप हामी यो एप्लिकेसनको बारेमा आज भिडियो हेर्नेछौँ। यो एप्लिकेसनबाट तपाईँको फोटोको ब्याकग्राउण्ड, तपाईँको फोटोको अब्जेक्टहरू, तपाईँको फोटोको पार्टहरूलाई चाहिँ कसरी एनिमेट गर्ने भनेर चाहिँ आजको भिडियो रहेको छ। सो सफ्टवेयरको नाम हो पिक्जालुप। यसलाई हामीले डबल क्लिक मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने जस्ट क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। यदि तपाईँ फर्स्ट टाइम यो एप लन्च गर्दै हुनुहुन्छ भने तपाईँको वालपेपर केही अलिकति ब्ल्याङ्क पनि देखिन सक्छ र केही टिप्सहरू पनि सफ्टवेयरले आफै केही टिप्सहरू पनि दिन्छ। सो तपाईँले फोटो ब्याकग्राउण्ड एनिमेसन गर्नुको लागि तपाईँ सुरुमा जानुपर्ने हुन्छ न्यू प्रोजेक्ट है। न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा भएको फोटोजहरू डिस्प्ले हुन्छ। तपाईँले कुन फोटोलाई एनिमेट गर्ने हो त्यो फोटोलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। अहिले मैले एक्जाम्पलको लागि यो फोटो लिएको छु। यसमा मैले क्लिक गरेँ, अलिकति जुम गरौँ। तपाईँले जुन फोटोमा एनिमेट गर्ने हो त्यो फोटोलाई लिइसके पछाडि यहाँ केही तल अप्सनहरू ओपन हुन्छ। सो म सुरुदेखि एउटा एनिमेट छ, animate, sky, element, overlay, camera effects, adjust, हामी यसको बारेमा सबै हेर्नेछौँ। सो सुरुमा हामी एनिमेटमा जाउँ। यदि हामीले फोटोको पार्टलाई, फोटोको ब्याकग्राउन्डलाई एनिमेट गर्ने हो भने हामीले म्यानुअली एनिमेट गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। जस्ट सिम्पल क्लिक, मोबाइलबाट ट्याप गर्नुहोस् अनि यहाँनिर तपाईँले फेरि पावरफुल टुल्सहरू देख्नुहुन्छ। पाथ छ, anchor, geometric, remove, speed, freeze, unfreeze, यो खालको टुल्सहरूबाटै तपाईँले फोटो एनिमेट गर्न सक्नुहुन्छ। एकदमै सिम्पल छ। यो पाथमा क्लिक गर्नुहोस् अनि डिरेक्सन याद गर्नुहोस्। एनिमेसन कुन पार्टतिर कुन वेमा एनिमेट गर्ने हो त्यो कुरा याद गर्नुपर्ने हुन्छ। Just simple click and drag गर्नुहोस्। Just click and drag, just click and drag. Okay, यसलाई हामीले एउटा पाथ मात्र दिएको, एनिमेट कुन वेमा गर्ने भनेर हामीले जस्ट पाथ मात्रै क्रिएट गरेको। अब यसलाई सिम्पल हेर्नको लागि यहाँ प्ले बटनको आइकन छ, यसमा सिम्पल क्लिक गरे मात्रै हुन्छ। प्ले बटन यसमा क्लिक गर्नुहोस्।
एनिमेसन भयो, तर एउटा प्रब्लम के आयो भने फेसको पार्ट पनि एनिमेट भइराखेको छ। सो यो पार्टलाई एनिमेट नगर्नको लागि तपाईले एङ्कर पोइन्ट एड गर्नुपर्ने हुन्छ, जुन यहाँनिर छ। यो एङ्कर पोइन्टमा क्लिक गर्नुपर्ने हुन्छ है। सो एकछिन यो भिडियोलाई पज गरौँ। सो एङ्कर पोइन्टमा क्लिक गर्नुहोस्। अब कुन पार्टमा एनिमेट गर्ने होइन त? फेसमा। सो फेसको वरिपरि म यसरी जस्ट क्लिक, मोबाइलबाट जस्ट ट्याप मात्रै गर्नुहोस्। एकचोटि फेरि प्ले गरेर हेरौँ। अघिको भन्दा एकदमै बेटर रिजल्ट आएको छ, तर यो कपडाको यो घाँटीको भाग पनि अलिकति एनिमेसन भइराखेको छ। सो तपाईँले यहाँ एङ्कर पोइन्ट यसरी एड गर्न सक्नुहुन्छ। यसरी एड गर्दै कुन कुन पार्टलाई एनिमेट नगर्ने हो त, यसरी तपाईँले सिम्पल एनिमेट गर्न सक्नुहुन्छ। जस्तो यो पार्ट यसरी, जस्तो यो हेडको यो माथिको पार्ट पनि एनिमेट भइराखेको छ। जस्ट सिम्पल तपाईँले यहाँ क्लिक गरिदिनुहोस्, एङ्कर पोइन्ट एड गरेर तपाईँले त्यसलाई होल्ड गर्न सक्नुहुन्छ। अब यो एनिमेसनलाई तपाईँले स्पिड पनि कन्ट्रोल गर्न मिल्छ। जहाँनिर यहाँ स्पिड लेखेको छ, तपाईँले यो स्पिड पनि कन्ट्रोल गर्न मिल्छ। यसमा क्लिक गर्नुहोस् अनि यसरी यसको भ्यालु, यो स्पिडको भ्यालुलाई बढाइदिनुहोस्। यसरी तपाईँले स्पिडलाई पनि कन्ट्रोल गर्न मिल्छ। फ्रिजको काम यसमा जसरी अघि तपाईँले एङ्कर पोइन्ट एड गरेर यो फेसको पार्टको एनिमेसनलाई रोक्नु भएको थियो, त्यसको काम र यो फ्रिजको काम सेम नै छ। जस्ट तपाईँले यसरी क्लिक गरेर यो फेसमाथि यसरी ड्र्याग गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि पर्फेक्टली सेलेक्सन नहुने भएकोले कुनै कुनै पार्टहरू पनि एनिमेट भइराखेको हुन्छ। सो म बेटर रिजल्टको लागि एङ्कर पोइन्ट नै एड गर्न सजेस्ट गर्छु तपाईँहरूलाई। यसरी तपाईँले फोटो एनिमेसन गर्न सक्नुहुन्छ। अर्को एउटा एक्जाम्पल हेरौँ, तर अरू नै अप्सनबाट। यसलाई एकछिन मैले ब्याक गरेँ। सो न्यू प्रोजेक्ट, फेरि अर्को नयाँ फोटो लिनको लागि न्यू प्रोजेक्ट, यसमा क्लिक गर्नुहोस्। अहिले मैले एउटा अर्को फोटो लिन्छु। यो फोटो अलिकति जुम गरौँ। यो फोटोमा भएको जुन यो पानीको पार्ट छ हैन, यो पार्टलाई एनिमेसन गर्दैछु। यसको लागि पनि तपाईँ सुरुमा एनिमेसन गर्नुको लागि तपाईँ एनिमेटमा जानुपर्ने हुन्छ। जस्ट क्लिक गर्नुहोस् अनि पाथ क्रिएट गर्नुहोस्। सो माथिदेखि तल यो डिरेक्सन याद गर्नुपर्छ। अब यसमा उल्टो भयो भने फेरि एकदमै एकदमै नराम्रो पनि देख्छ। यसरी तपाईँले एनिमेट गर्न सक्नुहुन्छ। एकचोटि प्ले गरेर हेरौँ। प्ले गर्नको लागि प्ले बटनमा क्लिक गर्नुहोस्, यहाँनिर छ प्ले। ओके, एनिमेसन भयो, तर यसमा पनि अघिको जस्तै के प्रब्लम आयो भने जस्तो यो आकाशको पार्टहरू पनि एनिमेट भइराखेको छ अनि यो वरिपरिको अरू नेचर पनि एनिमेट भइराखेको छ। सो यसलाई स्टप गर्नको लागि फेरि पनि हामी एङ्कर पोइन्ट एड गर्छौँ। सिम्पल, अघि तपाईँले थाहा पाइसक्नु भएको छ एङ्कर पोइन्ट कसरी एड गर्ने भनेर। यसमा क्लिक गर्नुहोस् अनि कुन कुन पार्टमा एनिमेसन गर्ने होइन त, जस्ट त्यसमा क्लिक गरिदिनुहोस्। ओके, यसरी मैले एङ्कर पोइन्ट एड गरिसकेको छु। एकचोटि प्ले गरेर हेरौँ। ओके, यो पार्टमा पनि अलिकति, यो पार्टमा एनिमेट भइराखेको छ, यो पार्टमा, यो पार्टमा। ओके, अनि या तपाईँले कतिको याद गर्नुभएको छ यो पानीभन्दा पछाडिको ब्याकग्राउन्ड जुन यो स्काईको पार्ट छ यो पनि एनिमेट भइराखेको छ। सो अलिकति डिटेल्समा यसरी एड गरौँ, एड गर्दै जाउँ, कहाँ कहाँ एनिमेट भइराखेको छ यसरी ध्यान दिएर एकचोटि यसरी एड गर्दै जाउँ। अघिको भन्दा एकदमै बेटर रिजल्ट आइसकेको छ। यसरी तपाईँले चाहेको फोटोहरू एनिमेसन गर्न सक्नुहुन्छ। सो अर्को मेनुमा जाउँ, अर्को अप्सनमा जाउँ। मैले फेरि अर्को एउटा नयाँ प्रोजेक्टको लागि नयाँ फोटो लिन्छु। यसमा क्लिक गरेँ। अब यो एनिमेसनको, यो एनिमेटको यो सो अघि हामीले एनिमेसन गरेको पार्ट भनेको एनिमेट यो टुलबाट एनिमेसन गरेको थियौँ, किनकि यसमा हामीले म्यानुअली एउटा पाथ क्रिएट गरेर हैन एङ्कर पोइन्टहरू एड गरेर एनिमेसन गरेको थियौँ। अब यो बाँकीको काम भनेको यसमा जस्ट तपाईँले क्लिक एन्ड ड्र्याग गर्ने मात्रै हो। जस्तै यसमा स्काईको पार्टलाई चेन्ज गर्ने हो भने जस्ट यसमा क्लिक गर्नुहोस् अनि आफूलाई मनपर्ने एउटा चुज गर्नुहोस्। मैले यो चुज गरेँ, सी यसरी स्काई अलरेडी रिप्लेस भएको छ। यति फाइन तरिकाले रिप्लेस भएको छ, तर तपाईँको फोटोहरू पनि त्यही किसिमको हुनुपर्छ है त। अब यसरी एनिमेसन भइसकेको फोटोको भ्यालुहरू यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। यो 3 डट छ यहाँनिर, 3 डटमा तपाईँले डबल क्लिक गर्नुहोस्, डबल ट्याप गर्नुहोस् अनि यसको ओपासिटीहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि कुन डिरेक्सनतर्फ एनिमेट हुने भनेर यसरी पनि चेन्ज गर्न सक्नुहुन्छ। अब अघिकै प्रोजेक्टमा जान चाहन्छु। फर्स्टमा यो प्रोजेक्ट अघि जुन हामीले कपालको एनिमेसन गरेको थियौँ, यो प्रोजेक्टलाई मैले क्लिक गरेँ। फेरि यसमा अलरेडी एनिमेट भइसकेको छ। अलिकति डिटेल्समा हेर्ने भने यो पार्ट पनि एनिमेट भइराखेको छ। सो यसलाई कन्ट्रोल गर्नको लागि सिम्पल अघिको जस्तै एनिमेटमा क्लिक गर्नुहोस्, एङ्कर पोइन्ट एड गर्नुहोस्, यसरी एङ्कर पोइन्टहरू एड गरिदिनुहोस्, यसरी एङ्कर पोइन्ट एड गरिदिनुहोस्। सो अघिको भन्दा अझै रिजल्ट राम्रो आइसकेको छ। यो पार्ट पनि रोकिदिनुहोस्। ओके, स्काईको पनि भयो, एनिमेटको पनि भयो। अब यसमा एलिमेन्टहरू तपाईँले युज गर्न सक्नुहुन्छ, जस्तै बटरफ्लाई छ यहाँनिर होइन, धेरै चिजहरू छ। अनि यो डाउनलोड पनि गर्नुपर्ने छ। यदि तपाईँले प्रो भर्जनको सफ्टवेयर डाउनलोड गर्नुभएको छ भने यो आफै डाउनलोड गर्न मिल्छ, तर मैले मेरोमा गरेको छैन। तपाईँहरू एकचोटि यो डाउनलोड गरेर एकचोटि चेक गर्न पनि सक्नुहुन्छ है। यो एलिमेन्टको भयो। त्यसै गरी ओभरलेमा चाहिँ तपाईँले यसमा इफेक्टहरू जस्तो स्मोक इफेक्ट जस्ट क्लिक गरिदिनुहोस् है, जस्ट क्लिक हैन, लाइटिङहरू गर्न सक्नुहुन्छ यसमा। तपाईँले सिम्पल क्लिक गर्ने मात्रै हो, एकदमै सजिलो छ। यसरी पनि तपाईँले एनिमेट गरेर आफ्नो स्टोरी अथवा आफ्नो फोटोहरूलाई अझै क्रिएटिभ बनाउनको लागि पनि यो सफ्टवेयरले एकदमै ठुलो हेल्प गर्छ। यसरी तपाईँ एनिमेट गर्न सक्नुहुन्छ। लाइटिङहरूको कुरा छ। सो यो कपालको जुन पार्ट एनिमेसन भइराखेको छ यसको स्पिड पनि कन्ट्रोल गर्न मिल्छ। मैले अघि पनि तपाईँलाई देखाइसकेँ। सो यसको स्पिडलाई अझ अलिकति कम गरौँ, अलिकति नेचुरल्ली देखियोस्। ओके, यसरी स्पिडलाई पनि कन्ट्रोल गर्न मिल्छ। त्यसै गरी क्यामेरा एफेक्ट्स, यसमा त्यस्तो इम्पोर्टेन्ट केही छैन। अब तपाईँहरूले एकचोटि यो अलिकति फोटो चाहिँ तपाईँको यो इफेक्टबाट चाहिँ तपाईँको photo zoom in zoom out भइराखेको छ स्लाइटली है, left to right, right to left खालको एनिमेटहरू भइराखेको छ। यदि तपाईँलाई यो मनपर्छ भने यो पनि तपाईँ युज गर्न सक्नुहुन्छ। एडजस्टको कुरा छ, यसमा तपाईँले सिम्पल फोटोको ब्राइटनेसहरू बढाउने, ब्राइटनेस बढाउने, सेचुरेसनहरू यसरी अलिकति बढाउने, यसरी पनि तपाईँ भ्यालुहरू चेन्ज गरेर हेर्न सक्नुहुन्छ। सो पिक्जालुप एकदमै सजिलो चलाउनलाई एकदमै सजिलो एप्लिकेसन हो, एकदमै पावरफुल एप्लिकेसन हो। तपाईँले आफ्नो फोटोलाई अझ क्रिएटिभ बनाउनको लागि यो एप्लिकेसनले तपाईँलाई धेरै नै ठुलो हेल्प गर्न सक्छ। अब यो फोटो बनाइसकेपछि एक्सपोर्ट कसरी गर्ने भनेर कुरा आउँछ। एक्सपोर्ट गर्नको लागि यो फोटो एनिमेसन गरिसके पछाडि एक्सपोर्ट गर्नको लागि तपाईँ जानुपर्ने हुन्छ। यहाँनिर अपलोडवाला साइन छ, यहाँनिर तपाईँको माथिपट्टि रहेको छ अपलोडवाला साइन छ, तर यो यसको काम भनेको एक्सपोर्ट गर्नको लागि हो। यसमा सिम्पल क्लिक गर्नुहोस् एक्सपोर्टको लागि। एक्सपोर्ट गर्नको लागि तपाईँले क्लिक गरिसके पछाडि यहाँ तपाईँले धेरै अप्सन देख्न सक्नुहुन्छ। तपाईँले भिडियोमा एक्सपोर्ट गर्ने कि GIF इमेजमा एक्सपोर्ट गर्ने कि, त्यसै गरी फेसबुकको लागि गर्ने हो भने जस्ट तपाईँले फेसबुकको कभरको लागि, प्रोफाइलको लागि, इन्स्टाग्रामको फिड, न्युज फिडको लागि तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ। त्यसै गरी स्न्यापच्याट, ट्विटरहरू सबैको प्रिसेटहरू हामीले पाउन सकिन्छ। अनि मैले सिम्पल भिडियोमा क्लिक गरेँ अनि ड्युरेसन तपाईँले जति पनि राख्न सक्नुहुन्छ, 138 सेकेन्डसम्मको पनि ड्युरेसन रहेको छ। यो तपाईँले ड्युरेसन जति लामो राख्नुहुन्छ एक्सपोर्ट हुनको लागि त्यति नै टाइम लाग्छ है त, यो कुरा ध्यान दिनुहोला। अहिलेलाई मैले 6 सेकेन्डको राखेँ अनि तपाईँले 16:9 मा गर्ने हो अथवा 1:1 मा गर्ने हो, 3:4 मा गर्ने हो हैन, स्टोरीको लागि अपलोड गर्दै अथवा टिकटकको लागि अपलोड गर्दै हुनुहुन्छ भने 9:16 पर्फेक्ट हो। यदि तपाईँले इन्स्टाको स्टोरी अथवा टिकटक हैन अथवा फेसबुकको स्टोरीको लागि एक्सपोर्ट गर्दै हुनुहुन्छ भने भिडियोमा गएर 9:16 यो पनि एकदमै बेस्ट अप्सन रहेको छ। सो तपाईँले इभन क्वालिटी पनि चेन्ज गर्न सक्नुहुन्छ। 1080मा एक्सपोर्ट गर्ने कि 2Kमा एक्सपोर्ट गर्ने कि 4Kमा एक्सपोर्ट गर्ने, यो प्रो भर्जनमा मात्रै छ। तपाईँले यदि प्रो भर्जन डाउनलोड गर्नुभएको छ भने अफकोर्स तपाईँले 2Kमा पनि एक्सपोर्ट गर्न मिल्छ, 4Kमा पनि एक्सपोर्ट गर्न मिल्छ, तर त्यसको लागि तपाईँले प्रो भर्जन डाउनलोड गर्नुपर्ने हुन्छ। यदि प्ले स्टोरबाट यो एप्लिकेसन, यो सफ्टवेयर डाउनलोड गर्नुभएको छ भने अफकोर्स केही फिचर्सहरू जानेर चाहिँ प्रो भनेर लेखिरहेको छ, यो देख्न सक्नुहुन्छ प्रो। यो फिचर्सहरू चाहिँ हामीले युज गर्न मिल्दैन यदि तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्नुभएको छ भने। सो आजको यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट बक्समा आफ्नो रिभ्यू पनि दिनुहोला। कुनै सफ्टवेयरको या एप्लिकेसनको बारेमा केही जान्नु मन छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला अनि साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। Thank you so much for watching. Stay creative.